मैले सन्तान गरेपछि मैले एक वर्ष त मैले कामै थिएन त्यहाँ, त्यो सिनेमै बन्दैन थियो। एकाध सिनेमा बन्थ्यो जसमा अब कहिले कसले चान्स पाइरहेको हुन्थ्यो, कहिले कसले चान्स पाइरहेको हुन्थ्यो।
म त डान्सरबाट होइन, स्टेजबाट म आएँ यो फिल्डमा, तर जहिले पनि त्यो कामको भोको चाहिँ भइरहँदो रहेछ क्या।
एक दुईवटा कुरा रिपिटेसन चाहिँ भयो कि जस्तो लाग्यो, मान्छे अलिकति
के भन्नु बाँकी थियो?
त्यही
बोर हुन्छ कि जस्तो लाग्छ त्यहाँ।
ठिक छ।
समयअनुसार चेन्ज ल्याएन भने त फेरि फिका भइहाल्यो नि हामी होइन, समयअनुसार त अगाडि बढ्नै पर्छ।
अलिकति अगाडिको पार्ट चाहिँ अलिकति शोभितले ट्रिम गर्यो भने यो सिनेमामा खोट लाउने ठाउँ चाहिँ देख्दिनँ।
छक्का पञ्जाले अलिकति रिस्क लिएर डिफ्रेन्ट जनरामा काम गर्छ कि गर्दैन होला? हामीसँग यति बेलामा दुईजना चलचित्र क्षेत्रको यस्तो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ कमेडीमा चाहिँ के भनिरहनु भएको छ नि, यमराजले पनि लिएर नजानु भएको होइन। ल त्यति धेरै उमेर भइसक्यो होइन, अब पिआर कस्तो लाग्यो, अब एक्सपिरियन्सबाट सुनौँ न त।
लाँदैन होला। पिआर चाहिँ त्यही हो, पटक पटक एउटै कुरा रिपिट भइराखेको छ।
त्यही त।
नयाँ केटाकेटीहरू हुनुहुन्छ, उहाँहरूबाट एकदम राम्रो काम लिएको छ शोभितले। यो शोभितको त्यो सफलता नै मान्नुपर्छ त्यसलाई। अनि एकदम अप्ठ्यारो अवस्थामा पनि उहाँहरूले सहज रूपमा, अब दिपाले भन्दै गरेको छ यो कुरा होइन, त्यसरी काम गरेको छ। सो मामाको जो क्यारेक्टर छ, हाम्रो राइटर नै हुनुहुन्छ उहाँले, उहाँसँग मैले एउटा मेरो कथा कि के भन्ने एउटा टेलिसिरियल पनि गरेको थिएँ। त्यति बेला थाहा थियो उहाँ राम्रो कलाकार हो भनेर। त्यो अझ यो सिनेमाबाट उहाँले अझ आफ्नो त्यो कलाकारिता चाहिँ बहुत राम्रो प्रस्तुत गर्नुभएको छ। सो त्यसको लागि पनि म एकदम खुसी छु उहाँप्रति, एकदम बधाई नै दिन चाहन्छु। अनि अब अलिकति अगाडिको पार्ट चाहिँ अलिकति शोभितले ट्रिम गर्यो भने यो सिनेमामा खोट लाउने ठाउँ चाहिँ देख्दिनँ।
हुँदैन
थोरै अलिकति ट्रिम चाहिँ गरे हुन्थ्यो भन्ने मलाई चाहिँ फिल भएको चाहिँ छ।
मनमा तपाईँलाई कस्तो के भन्नु बाँकी थियो?
एक दुईवटा कुरा रिपिटेसन चाहिँ भयो कि जस्तो लाग्यो, मान्छे अलिकति बोर हुन्छ कि जस्तो
त्यही
ठिक छ।
लाग्छ त्यहाँ
होइन, दिजूको आफ्नो थट्स हुन्छ नि त होइन। मलाई चाहिँ के लाग्यो भने पिआर चलचित्र चाहिँ विदेशमा सुटिङ गरेको छ क्या। विदेशमा सुटिङ गर्न एकदम गाह्रो काम हो। हामीले पहिला पहिला तितो सत्यहरू सुटिङ गर्दाखेरि पनि एकदमै त्यो के सबै त्यो नियम कानुन मिलाउनु पर्ने होइन, के भन्छ रोडमा सुटिङ गर्न नपाउने, उहाँले चाहिँ यसरी खुल्लम खुल्ला अस्ट्रेलियालाई देखाइदिनु भएको छ नि होइन, रिसोर्सेसहरू होइन।
डकुमेन्ट्सहरू
अनि एकदमै मजा आएको छ क्या त्यो कुराले हेर्दाखेरि चाहिँ। फेरि अवेरनेस पनि छ क्या।
मजा पिआरमा आफ्नै पिआर युटिलाइज गर्नुभएको छ,
हो, एकदम राम्रो गर्नुभएको छ। र शोभितजीको निरन्तरता पनि ठुलो कुरा हो क्या। अहिलेसम्म उहाँले काम गरिरहनु भएको छ होइन, एक्टिभ हुनुहुन्छ क्या।
काम गरिरहनु भएको छ
म गर्दिनँ, म अब पुरानो भएँ भन्ने खालको उहाँलाई फिलै छैन क्या त्यस्तो। उहाँ नयाँ भएर काम गरिरहनु भएको छ क्या, नयाँ केटाकेटीहरूलाई लिएर नयाँहरूलाई काम गराउनु पनि गाह्रो काम हो नि त, तर पनि काम गरिरहनु भएको छ। अवेरनेस छ, पिआरको लागि के सम्मत हुन्छ भन्ने खालको कुराहरू पनि देखाइएको छ र त्यो पिआर पाइसकेपछि त्यसको अर्थ नबुझ्दा पनि के हुन्छ त्यो खालको कुरा पनि पस्केको छ। भनेपछि फिल्म पिआर हेरुन्जेलसम्म चाहिँ एक किसिमको मेसेज तपाईँहरूले पाउनुहुन्छ, दर्शकहरूले पाउनुहुन्छ।
है।
ओके। सो यो पिआर हेरिरहँदाखेरि या फिर नयाँ कलाकारहरूको एन्ट्री भइरहँदाखेरि आफ्नो त्यो हुन्छ नि पहिलो चलचित्र क्षेत्रमा या फिर कलाकारिता क्षेत्रको पहिलो पाइला कतिको याद आउँछ, अलिकति स्मरण छ, अलिकति त्यो त्यतातिर ढल्किन मन लाग्यो कि तपाईँको पहिलो पाइला कसरी सुरु भयो?
अनि त्यस्तो पहिलो पाइला भन्ने त्यस्तो याद आउने भन्ने त हुँदैन, तर अब अहिले तपाईँले सोधेपछि भन्नुपर्दाखेरि चाहिँ त्यही हो, अनुभव त सबैको एउटा फर्स्ट टाइम के हुन्छ भने मैले गरेको काम, मैले जुन एउटा पाएको एउटा चान्स छ, त्यसलाई अडियन्सहरूले कतिको एप्रिसिएट गर्नुहुन्छ, कसरी लिनुहुन्छ भन्ने एउटा जिज्ञासा, एउटा डर त सबैलाई हुन्छ है, जस्तै मान्छेलाई पनि हुन्छ। सो हामीलाई पनि भएको थियो होला। अब अहिले त एकदमै यही नै भएको थियो भनेर त भन्न सक्दिनँ, तर हामीलाई पनि पक्कै पनि भएको थियो होला। अनि त्यो एप्रिसिएसन पनि थियो। अनि हाम्रो टाइम र अहिले अलिकति फरक पनि छ। त्यति बेला अब मैले सन्तान गरेपछि मैले एक वर्ष त मैले कामै थिएन त्यहाँ, त्यो सिनेमै बन्दैन थियो। एकाध सिनेमा बन्थ्यो जसमा अब कहिले कसले चान्स पाइरहेको हुन्थ्यो, कहिले कसले चान्स पाइरहेको हुन्थ्यो होइन दिपा, अनि गाह्रो थियो।
धेरै गाह्रो,
अब अहिले त तपाईँको काम राम्रो देख्ने बित्तिकै मान्छेले तपाईँलाई आएर अफर गरिहाल्छ।
अफर गरिहाल्नुहुन्छ,
त्यो त्यति धेरै सिनेमाहरू अहिले फ्लोरमा छ, के अरे अब रजिस्टरै भएको सिनेमा कति छ भन्ने सुनेको छु
बनिरहेछ,
100वटा त अहिले नै पुगिसक्यो।
अहिले नै पुगिसक्यो।
होइन भने अहिलेको जो भाइ बहिनीहरू छ उहाँहरूको लागि अपर्च्युनिटीको कुनै कमी छैन, बस आफूलाई प्रुभ चाहिँ गर्नु पऱ्यो उहाँहरूले होइन। हाम्रो समयमा चाहिँ अब त्यो त्यस्तै नै हो, अनुभव त सायद सबैको एउटा नै हुन्छ होला नि।
त्यही हो।
तपाईँको के थियो सुनौँ न।
त्यही नै हो। अब म त डान्सरबाट होइन, स्टेजबाट म आएँ यो फिल्डमा, तर जहिले पनि त्यो कामको भोको चाहिँ भइरहँदो रहेछ क्या। एकपछि अर्को काम गरौँ, अर्को पछि अर्को काम गरौँ भन्ने भइरहेको हुन्छ होइन। अनि स्टेजबाट टेलिफिल्म, टेलिफिल्मबाट फिल्म, फिल्मपछि डाइरेक्सन होइन, यी सबै कुराहरू चाहिँ यो भोक चाहिँ मर्न दिनु हुँदैन क्या। त्यो भोक चाहिँ लागिरहनु पर्ने रहेछ क्या। त्यस कारणले गर्दा जहिले पनि नयाँ फिल हुन्छ, पुरानै फिल हुँदैन, जहिले नयाँ फिल हुन्छ।
है?
हरेक पटक, किनभने पात्रहरू पनि त नयाँ नयाँ हामी उ गर्छौँ होइन। जस्तो अहिले अब कका केकीकै कुरा गर्दाखेरि पनि एउटा बिल्कुल नयाँ किसिमको एउटा पात्रलाई बाँच्ने मौका पाएको छु। सो त्यो पनि एउटा हजुर त्यो अलिकति ओझलमै राखेको त्यसलाई अहिले, किनभने अगाडि आएपछि ए त्यो यस्तो भन्ने हुन्छ, अलिकति मान्छेलाई क्युरियस पनि होस् भन्ने पनि लागेर त्यो गरेको हो।
तपाईँको पात्र त अलिकति लुकाइएको पनि छ एक हिसाबले होइन? हो, क्युरियस पनि होस् भनेर।
त्यसपछि अब फेरि अर्को सिनेमा आउँछ, त्यसमा अझ फेरि अर्कै किसिमको पात्र हुन्छ भने च्यालेन्ज त हर एक चलचित्रमा हुन्छ होइन।
कतिको गाह्रो भएको थियो तपाईँको ककाको के कुरा गरौँ भने त्यो मेकअप, किनभने तपाईँलाई बोल्नलाई पनि हामीले देख्दाखेरि चाहिँ एकदमै गाह्रो भइरहेको थियो होइन?
गाह्रो थियो नि त्यो त।
कति समय लाग्यो त्यो मेकअप गर्न हो र?
सुरु सुरुमा चाहिँ 3 आवर्स लाग्थ्यो, पछि अनि हामीलाई पनि अलिकति कन्फिडेन्स बिल्डअप हुँदै गयो अनि टाइम घट्दै गयो, 1.5 घन्टा 2 घन्टा हुँदै, अनि अहिले त हामी 45 मिनट्समा पुरा रेडी हुन्छौँ। त्यति
प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट होइन?
त्यस्तो हाम्रो त्यो मेकअप आर्टिस्ट हाम्रो अनिस, उसलाई त म एकदम thanks भन्छु हृदयदेखि कि यो किसिमको मेकअप यहाँ पनि रहेछ र त्यसलाई हामीले प्रयोग गर्न पायौँ। अनि thanks to Vicky होइन, जसले यो पात्रको लागि मेरो बारेमा सोच्नुभयो होइन, श्रद्धा, उहाँहरूलाई thank you भन्न चाहन्छु, किनभने उहाँहरूको लागि पनि च्यालेन्ज हो यो।
आफै फिल्म निर्माणतिर लाग्नुभयो भने चाहिँ कस्तो खालको चलचित्र बनाउन चाहनुहुन्छ तपाईँ?
अहिले यो बारेमा केही नभन्नु,
किनभने अलिकति गाईको हल्ला सुनेको तपाईँ निर्देशनमा आउँदै हुनुहुन्छ अरे भनेर होइन?
आज पिआरको बारेमा बोल्नु होइन।
ओके, सो तपाईँको पनि हुन्छ नि अब, किनभने हामीले छक्का पञ्जा हेरिरहेको होइन, अब त मान्छेहरूलाई चाहिँ यस्तो खालको फिल्म हो भनेर भइ पनि सकेको छ, मन मस्तिष्कमा बसिसकेको छ। छक्का पञ्जाले अलिकति रिस्क लिएर डिफ्रेन्ट जनरामा काम गर्छ कि गर्दैन होला त?
गर्नुपर्छ, समयअनुसार चेन्ज ल्याएन भने त फेरि फिका भइहाल्यो नि हामी होइन। समयअनुसार त अगाडि बढ्नै पर्छ। त्यही भएर अहिले यसपालि झरीपछिको इन्द्रेणी अलिकति अहिले जेन्जीहरूको कथाहरूलाई समेटेको छौँ नि त, त्यो पनि हामीले सल्लाह गरेर यस्तो खालको विषयवस्तुहरू राख्दाखेरि राम्रो हुन्छ होला भनेर गर्दाखेरि जस्तो च्यालेन्ज त लिइरहनुपर्छ, नभए त नो रिस्क नो गेन भने जस्तै।
हो,
त्यस कारणले गर्दा त्यो त भइ नै रहन्छ, किनभने नयाँ पनि चाहिन्छ नि त, समयअनुसार हिँड्नुपर्छ। पहिला पहिला हामी भन्थ्यौँ नि, ए हाम्रो नेपाली फिल्म त कस्तो एक एक किसिमको हुन्छ, यस्तो यस्तो भन्थ्यौँ नि। अहिले नेपाली किसिम फिल्म फरक किसिमका हुन्छ भनेपछि त्यो च्यालेन्ज त हामीले स्वीकार्नै पर्छ र लिनै पर्छ।
हजुर, तपाईँलाई त अर्को पनि खुसी छ, विशेष त तपाईँको छोरीले पनि डेब्यू गरिदिनुहुन्छ झरीपछिको इन्द्रेणीबाट होइन? भोलिको दिनमा चाहिँ कलाकारको चाहिँ हुन्छ नि अब अलिकति आफन्त या फिर नजिकको मान्छे हुने बित्तिकै नेपोटिजमवाला या फिर स्टार किडवाला ट्याग लागिहाल्छ होइन? त्यो ट्याग तपाईँको छोरीले भोग्नु पर्ला कि नपर्ला?
एकदमै गाह्रो छ है नेपोटिजम भन्ने शब्दलाई चाहिँ जति हल्का रूपले ल्याएछौँ नि, त्यो हल्का रूपले नलिन म चाहिँ आग्रह गर्छु, किनभने त्यो नेपोटिजमले एकचोटि मात्रै यसरी तान्न मात्रै सकिन्छ के, त्यसलाई पूर्णता रूपमा राख्नको लागि त मान्छे नै ट्यालेन्ट हुनुपर्छ। त्यस कारणले गर्दा मेरो छोरी भनेर अगाडि बढेर मात्रै हुँदैन, उसले चाहिँ प्रुभ गर्नुपर्छ। अनि एउटा फिल्ममा घिसारे होला, त्यो पनि मैले होइन, अर्जुन पाण्डेजीले आफैले खोज्नु भएको हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उसलाई अझै धेरै गाह्रो छ के, त्यो लेगेसी मेन्टेन गर्नलाई एकदमै गाह्रो हुन्छ के। त्यस कारणले गर्दा नेपोटिजम शब्द जे तपाईँहरूले राखे पनि उसले काम चाहिँ कस्तो गरेको छ त्यो चाहिँ अब हेर्नै बाँकी छ पुस 4 गते।
विचार गर्दै हस्, thank you so much दुवैजना, thank you, thank you so much.
हस्, thank you, thank you.